एक्जाम्पल 1 दिएको छ, find the surface area. Surface area भनेपछि total surface area. Find the surface area and volume of the solid shown in the figure which is a combination of cylinder and a hemisphere. अघि नै मैले त्यो भनेको भिडियोमा हेर्ने हो भने चाहिँ त्यसमा पनि यस्तै खालको एउटा क्वेसन सल्भ गरिदिएको थिएँ। अनि त्यसपछि यो क्वेसनमा के निकाल भनेको छ, सर्फेस एरिया र भोल्युम। भोल्युम निकाल्न त सजिलै छ। भोल्युम निकाल्न चाहिँ के गर्ने भन्दाखेरि सिलिन्डरको भोल्युम निकालिदिने, अनि माथि यो हेमिस्फियर छ नि, हेमिस्फियरको भोल्युम निकालिदिने, दुइटैको भोल्युम निकालिदिएर एड गरिदियो भने चाहिँ यो टोटल सोलिडको भोल्युम पनि आउँछ। अब सर्फेस एरिया अथवा टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि यो माथि हेमिस्फियर छ नि, हेमिस्फियरको कर्भ सर्फेस एरिया प्लस सिलिन्डरको पनि कर्भ सर्फेस एरिया प्लस अनि त्यसपछि यहाँ बेस छ एउटा सर्कल, सर्कलको एरिया, यो तिनवटा एड गरिसकेपछि चाहिँ यसको टिएसए निस्किँदो रहेछ। बुझ्यो के के एड गर्ने रे? हेमिस्फियरको कर्भ सर्फेस एरिया प्लस सिलिन्डरको पनि कर्भ सर्फेस एरिया प्लस अनि लास्टमा चाहिँ base of circle, circular base भने त बेस अफ सर्कल रे, सर्कुलर बेसको एरिया, यो तिनवटा एड गर्यो भने चाहिँ यो सोलिडको टिएसए निस्किन्छ। अब यहाँ हेरौँ, यहाँ हामीलाई टोटल हाइट दिएको छ। टोटल हाइट भनेको 40.5 भनेर दिएको छ। अनि height of cylinder भनेको चाहिँ 30 सेन्टिमिटर भनेर दिएको छ है। तर यो हेमिस्फियरको लागि केही पनि दिएको छैन, मतलब हेमिस्फियरको रेडियस मात्र हो, हेमिस्फियरको रेडियस चाहिँ हामीलाई दिएको छैन। अब हेमिस्फियरको रेडियस निकाल्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यो 40.5बाट 30 सेन्टिमिटर घटाइदिने, बुझ्यो? 40.5बाट 30 सेन्टिमिटर सब्सट्र्याक्ट गरिदिने। सब्सट्र्याक्ट गरिदिँदाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ निस्किन्छ, हो कि होइन? यो पोइन्टदेखि सर्कलको सेन्टरदेखि यहाँसम्मको लेन्थ निस्किन्छ, जुन चाहिँ यो हेमिस्फियरको रेडियस हो। त्यही भएर रेडियस अफ सर्कुलर बेस मतलब रेडियस अफ हेमिस्फियर निकाल्नको लागि चाहिँ 40.5 माइनस 30 सेन्टिमिटर गर्ने, त्यो घटाउँदाखेरि चाहिँ 10.5 सेन्टिमिटर आयो। त्यसपछि टिएसए अफ सोलिड, टिएसए अफ सोलिडको फर्मुला मैले भनिहालेँ। एरिया अफ सर्कुलर बेस मतलब यो सर्कुलर बेसको area plus CSA of cylinder plus CSA of hemisphere. अब तिनटैको फर्मुला चाहिँ दिमागमा राखिराख्नु पर्यो। एरिया अफ सर्कुलर बेस मतलब एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हो, अनि सिएसए अफ सिलिन्डर भनेको 2 पाई आरएच प्लस हेमिस्फियरको सिएसए, हेमिस्फियरको कर्भ सर्फेस एरिया भनेको 2 पाई आर स्क्वायर हो। अब यहाँ पाई आर स्क्वायर छ, यहाँ 2 पाई आर स्क्वायर छ, पाई आर स्क्वायर र 2 पाई आर स्क्वायर एड भएर 3 पाई आर स्क्वायर हुन्छ। 3 pi r square plus 2 pi RH हुने भयो। त्यसपछि त के गर्ने हो र, भ्यालु मात्र राख्ने हो, बुझ्यो? पाईको भ्यालु राख्यो, आरको भ्यालु हामीले निकालिहाल्यौँ होइन। अनि यता साइडमा पनि आर र एचको भ्यालु राख्ने, एचको भ्यालु त क्वेसनले नै दिएको छ। अब त्यसपछि यहाँ मल्टिप्लाई गरेर जब एड गर्छौँ नि तब चाहिँ 3019.5 सेन्टिमिटर स्क्वायर आउँदो रहेछ, जुन चाहिँ के को एन्सर हो, टिएसए अफ सोलिडको एन्सर हो। यसरी चाहिँ हामी टिएसए अफ सोलिड निकाल्न सक्छौँ। त्यस्तै गरेर अब भोल्युम अफ सोलिड कसरी निकाल्ने त? भोल्युम अफ सोलिड कसरी निकाल्ने भनेको थिएँ मैले, सिलिन्डरको भोल्युम र हेमिस्फियरको भोल्युम एड गर्दै पुग्छ, अरू केही गरिराख्नै पर्दैन। सिलिन्डरको भोल्युम निकाल्ने, हेमिस्फियरको भोल्युम निकाल्ने, दुवैको भोल्युम के गरिदिने रे, एड गरिदिने, बुझ्यो? दुवैको भोल्युम एड गरिदिने। अब यहाँ आएर फर्मुला राखेको छ, pi r square h plus 2 upon 3 pi r cube. अब यहाँ चाहिँ पाई आर स्क्वायर कमन लिएको छ, कमन नलिकन होइन, त्यतिकै भ्यालु राख्दै पनि मिल्छ, तर कमन लिँदाखेरि चाहिँ सजिलो हुने रहेछ। के हुने रहेछ? सजिलो, बुझ्यो? कमन लिँदाखेरि चाहिँ सजिलो हुन्छ, त्यही भएर यहाँ पाई आर स्क्वायर कमन लिएको छ। पाई आर स्क्वायर कमन लियो भने यहाँ h plus 2 upon 3 r मात्र बाँकी हुन्छ है। त्यसपछि पाईको भ्यालु राख्ने, पाईको भ्यालु 22 अपन 7, आरको भ्यालु थाहा छँदैछ, एचको भ्यालु क्वेसनले नै दिएको थियो, यहाँ पनि आरको भ्यालु राख्ने। त्यसपछि पहिला मल्टिप्लाई गर्ने होइन, पहिला त यो ब्राकेटभित्रको मल्टिप्लाई गर्नु पर्यो, ब्राकेटभित्र मल्टिप्लाई गर्ने अनि एड गर्ने अनि फेरि मल्टिप्लाई गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ यो एन्सर निस्किने भयो, बुझ्यो? 12,820.5 सेन्टिमिटर क्युब यो चाहिँ भोल्युम अफ यो सोलिड भयो। बुझ्यो कि बुझेन? कसले बुझेन सोधिहाल त।
कोन।
कोन जोडिएको छ, सिलिन्डर र कोन जोडिएको यस्तोमा चाहिँ टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने के के एड गर्ने थाहा छ?
कोन।
अब टोटल सर्फेस एरिया निकाल्नको लागि यसमा के के एड गर्ने होला त? जस्तो कि एक्जाम्पल 1 मा हेरेका थियौँ हामीले, के देख्यौँ भन्दाखेरि त्यहाँ चाहिँ सिलिन्डरसँग हेमिस्फियर जोडेको थियो। अनि त्यसपछि टोटल सर्फेस एरिया निकाल्नको लागि चाहिँ curve surface area of cylinder, curve surface area of cylinder plus curve surface area of hemisphere plus area of circle, circular बेसको area, त्यो तिनवटा एड गरे। अब यहाँ चाहिँ के के एड गर्ने होला त यसमा चाहिँ टोटल सर्फेस एरिया निकाल्नको लागि? यहाँ चाहिँ
Total surface area of cylinder plus total surface.
यहाँ पनि अघिनको जस्तै गर्ने क्या, यसमा पनि अघि न जे जे गरेको थियौँ नि त्यस्तै त्यस्तै गर्ने, मात्र के फरक भन्दाखेरि त्यहाँ हेमिस्फियर थियो भने यहाँ चाहिँ कोन छ है, त्यति फरक हो। त्यही भएर यहाँ पनि टिएसए निकाल्नको लागि यो area of circular base plus curve surface area of cylinder plus curve surface area of cone, त्यो तिनवटा एड गर्ने। जस्तै कि कोनको यहाँ हामीले हेर्दाखेरि कोनको यो कर्भ पार्ट मात्र देख्न सक्छौँ नि, हो कि होइन? कोनको यो बेस देख्न सक्छौँ त हामी? देख्न सक्दैनौँ। किन देख्न सक्दैनौँ भन्दाखेरि यो कोनको बेस त सिलिन्डरसँग जोडिएको छ, हो कि होइन? सिलिन्डरसँग जोडिएको भएर हामी यो सर्कुलर बेस, यो कोनको सर्कुलर बेस चाहिँ बाहिरबाट देख्न सक्दैनौँ। त्यही भएर टिएसए निकाल्दाखेरि यो कोनको सर्कुलर बेस एड गर्न नपर्ने भएको कारणले कर्भ सर्फेस एरिया मात्र एड गर्न पर्छ। बुझ्यो? कर्भ सर्फेस एरिया भनेको यही कर्भ पार्टको एरिया प्लस त्यसमा चाहिँ यो सिलिन्डरको कर्भ पार्टको एरिया, मतलब सिलिन्डरको कर्भ सर्फेस एरिया प्लस अनि लास्टमा चाहिँ एउटा बेस छ जुन चाहिँ सर्कल हो त्यसको एरिया, त्यो तिनवटा कुरा एड गर्ने क्या टोटल सर्फेस एरिया निकाल्नको लागि। बुझ्यो? अनि भोल्युम निकाल्नको लागि चाहिँ के एड गर्ने होला त भन्दाखेरि volume of cone plus volume of cylinder, त्यति एड गरे पुग्छ। बुझ्यो? यो टोटलको भोल्युम निकाल्नको लागि चाहिँ भोल्युम अफ सिलिन्डर र भोल्युम अफ कोन एड गर्दै पुग्छ, अरू केही गरिराख्न पनि पर्दैन। अब यहाँ हेर, अस्तिदेखि क्लासमा आइरहेकोहरूलाई थाहा हुन्छ, यो भनेको कोनको स्ल्यान्ट हाइट हो, हो कि होइन? यो भनेको कोनको स्ल्यान्ट हाइट हो। अनि त्यसपछि यो 9 सेन्टिमिटर भनेको कोनको भर्टिकल हाइट हो। अब हामीलाई चाहिँ यहाँनिर सर्कलको रेडियस दिएको छैन, त्यही भएर चाहिँ हामी पाइथागोरस थ्योरम युज गरेर हैन यहाँको सर्कलको रेडियस निकाल्छौँ। याद छ कि छैन? यो एउटा राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा अब यसलाई हाइपोटेन्युज मानौँ, यसलाई पर्पेन्डिकुलर मान्ने हो भने यो रेडियस अफ सर्कल त बेस भयो नि त। त्यही भएर बेस निकाल्ने formula b is equals to root under h square minus p square, त्यो फर्मुला युज गर्ने अनि त्यसपछि रेडियस अफ बेस निकाल्ने। बुझ्यो? यहाँ पनि त्यस्तै गरिदिएको छ। त्यस्तो गर्दाखेरि चाहिँ रेडियस कति आयो? 5.6 सेन्टिमिटर आयो। रेडियस चाहिँ 5.6 सेन्टिमिटर आयो। अब हामीलाई के दिएको छ? Height of cylindrical part. Height of cylindrical part मतलब हाइट अफ सिलिन्डर 12 सेन्टिमिटर दिएको छ। यहाँ चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ, किन भन्दाखेरि यहाँ भर्टिकल हाइट पनि युज गर्नुपर्ने हुन्छ अनि त्यसपछि सिलिन्डरको हाइट पनि युज गर्नुपर्ने हुन्छ, त्यही भएर हल्का कन्फ्युजन हुन्छ। कन्फ्युजन नहोस् भनेर चाहिँ यहाँनिर हाइट अफ कोनिकल पार्ट मतलब हाइट अफ कोन है, भर्टिकल हाइट अफ कोनलाई चाहिँ h2 भनिएको छ। बुझ्यो? हाइट अफ सिलिन्डर चाहिँ एच मात्र भयो भने हाइट अफ कोन चाहिँ कति भयो? h2 भयो। बुझ्यो? अब curve surface area of cone निकाल्ने। कर्भ सर्फेस एरिया अफ कोनको फर्मुला के हो? पाई आर यल। यल भनेको स्ल्यान्ट हाइट मतलब 10.6 है। अब यहाँनिर भ्यालु राख्ने, भ्यालु राख्दाखेरि 186.56 सेन्टिमिटर स्क्वायर आयो। त्यस्तै गरेर surface area of cylindrical part, यहाँ surface area of cylindrical part भनेको छ, सिलिन्ड्रिकल पार्टको सर्फेस एरिया मतलब यहाँ चाहिँ curve surface area of cylinder plus area of circular base गरिदिएको छ। बुझ्यो? दुइटै एकैचोटि एड गरिदिएर निकालिदिएको छ। एरिया अफ सर्कुलर बेस भनेको पाई आर स्क्वायर हुन्छ प्लस अर्को भनेको सिएसए भनेको 2 पाई आरएच है। यहाँनिर पनि अघिनको जस्तै कमन लिएर गऱ्यो भने अलिकति सजिलो हुन्छ, यहाँ चाहिँ कमन नलिकन गरिदिएको छ, यसरी गरे पनि ठिकै छ। बुझ्यो? आरको भ्यालु त हामीले निकालिसकेको छौँ फर्मुला युज गरेर। अब भ्यालु मात्रै राख्दै जाने अनि त्यसपछि यहाँनिर लास्टमा कमन लिएको रहेछ अनि त्यसपछि मल्टिप्लाई एड के के गर्नु मिल्छ सबै गरेर यहाँबाट यो निकालिदिने। अब total surface area, total surface area भनेको के हो? यो 520.96 र यो 186.56 एड गरेपछि आउँछ। बुझ्यो? अघि नै पनि यस्तै गरे हो नि त, योभन्दा माथिको क्वेसनमा पनि। त्यहाँ पनि area of circular base plus CSA of cylinder plus CSA of hemisphere गरे। अब यहाँ चाहिँ नयाँ कुरा के भयो, यहाँ चाहिँ सिएसए अफ कोन आयो, त्यति फरक हो। बुझ्यो? यो र यो एड गरिसकेपछि चाहिँ total surface area of solid आउँदो रहेछ। बुझ्यो कि बुझेन? यति गरेपछि total surface area of solid आउँछ। अब भोल्युम अफ सोलिड निकाल्नको लागि चाहिँ पहिला भोल्युम अफ कोन निकाल्ने। भोल्युम अफ कोनको फर्मुला के हो? 1/3 into area of base into vertical height. Area of base भनेको त पाई आर स्क्वायर भइहाल्यो, भर्टिकल हाइट भनेको यहाँ फेरि एच वान लेख्दा रहेछ, यहाँ गिभनमा चाहिँ एच टू लेखेको थियो, हो कि होइन? 9 सेन्टिमिटर एच टू लेखेको थियो, यहाँनिर तल एच वान लेखेको छ, यो मिस्टेक भएको हो, यहाँ एच टू हुनुपर्ने। बुझ्यो? एच टू भनेको चाहिँ भर्टिकल हाइट भयो, कोनको भर्टिकल हाइट, are भनेको रेडियस अफ बेस भइहाल्यो। यसबाट भ्यालु राखेपछि होइन एन्सर निकाल्न सक्छौँ, भोल्युम अफ कोनिकल पार्ट, मतलब भोल्युम अफ कोन यसबाट निस्किने भयो। त्यति गरिसकेपछि के गर्ने, अब भोल्युम अफ सिलिन्डर पनि निकाल्ने। बुझ्यो? भोल्युम अफ सिलिन्डरको फर्मुला पाई आर स्क्वायर एच। बुझ्यो? पाई आर स्क्वायर एच। यहाँ पनि एच टू लेखेको छ, एच टूको सट्टामा एच मात्र हुनुपर्ने है। यहाँ माथि चाहिँ एच टूको ठाउँमा एच वानको ठाउँमा एच टू हुनुपर्ने, मतलब यहाँ चाहिँ हाइट अफ कोन राख्नुपर्ने, अनि यहाँ चाहिँ एच मात्र, मतलब हाइट अफ सिलिन्डर राख्ने, त्यो भनेको 12 हुन्छ है। हाइट अफ सिलिन्डर भनेको 12। लास्टमा भोल्युम अफ सोलिड निकाल्नको लागि चाहिँ भोल्युम अफ सिलिन्डर र भोल्युम अफ कोन एड गरिदिने, दुइटै एड गरिदिइसकेपछि चाहिँ के आउँछ, भोल्युम अफ सोलिड निस्किन्छ। बुझ्यो?